ऊ आउँ त। ए, आराम उनलाई।
नमस्कार। हेलो, नमस्कार सबैमा, शुभ बिहानी। बिहान नेपाल सरकारको 9 बजीको नियम, हामीले पनि 9 बजी राख्यौँ। यहाँहरू सबैलाई सजिलो अप्ठ्यारो के भएको छ, त्यस हिसाबले हामी अगाडि पक्कै बढ्छौँ भन्ने हिसाब छ क्यारे। सर्वप्रथम त आज हामी यस टक्सार पिखुवा खोला हाइड्रो पावर लिमिटेड कम्पनीको सर्वसाधारण निष्कासन गरिएको सेयरको बाँडफाँडको कार्यक्रमलाई हामी अगाडि बढाउँदैछौँ। यसका लागि सर्वप्रथम त यस कम्पनीको तर्फबाट प्रमुख कार्यकारी अधिकृत हाम्रो रूपेश तामाङज्यूलाई यस ड्यासमा आएर आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी प्रभु क्यापिटल लिमिटेडका प्रबन्ध सञ्चालक आशिष गौतमज्यूलाई ड्यासमा आएर आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी यस टक्सार हाइड्रो पावर लिमिटेड कम्पनीका पूर्व प्रमुख कार्यकारी अधिकृत, मैले यस आइपिओमा उहाँसँग आइपिओ सम्बन्धी सबभन्दा बढी काम मैले उहाँसँग गरेको छु, नवीन सिलवाल सर, उहाँलाई ड्यासमा आएर आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले नियमकारी निकायका प्रतिनिधिज्यूहरूलाई निमन्त्रणा गरेका छौँ। त्यसमध्ये हामीले नेपाल धितोपत्र बोर्डका प्रतिनिधिलाई आमन्त्रण गरेका छौँ। उहाँ आइसकेपछि म आसन ग्रहण गराउँछु। त्यसै गरी कम्पनी रजिस्टर कार्यालयको प्रतिनिधि शर्मिला खतिवडा म्याडम आउनु भएको छ, उहाँलाई ड्यासमा आएर आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सिरियस एन्ड क्लियरिङ लिमिटेडका प्रतिनिधि हाम्रा किशोर प्रसाद भट्ट सरलाई ड्यासमा आएर आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रमको शोभाको रूपमा रहनुभएका आजको भाग्यमानी लगानीकर्ता छनौट गर्नको लागि तमतयार भएर बस्नुभएका सदा चाहिँ हामी कहाँ यहाँ प्रोफेसनल कम्प्युटर सिस्टम प्रालीबाट महेश सर हुनुहुन्छ। उहाँ हामी सधैँ मैले आइपिओ निकाल्ने बेलादेखि उहाँको नाम सायद लाग्छ मैले छुटाएको छ जस्तो लाग्दैन क्या, होइन? त्यही भएर महेश सर हुनुहुन्छ। यस आज हाम्रो आइपिओ बाँडफाँडमा यस कम्पनीलाई माया गरेर लगानी गर्नुभएका लगानीकर्ता महानुभावहरूलाई यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र मलाई यस आइपिओको निष्कासन क्रममा मेरो आफ्नो डिपार्टमेन्टमा सुशीला देवीका दुईजना र प्रत्यक्ष रूपमा दुईजना र अप्रत्यक्ष रूपमा प्रभु क्यापिटल लिमिटेडका सम्पूर्ण कर्मचारीलाई यथास्थानमा आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रभु क्यापिटललाई माया गर्नुहुने पत्रकार साथीहरूलाई समयमै उपस्थित हुनुभयो, हामीले 10 मिनट ढिला गऱ्यौँ क्यार, त्यसको लागि हामी क्षमा 10 मिनटको लागि क्षमा माग्दै उहाँलाई धन्यवाद गर्दै म यस कार्यक्रमको लागि अगाडि बढाउँछु। यस टक्सार पिखुवा हाइड्रो पावर लिमिटेड 71 साल 1 महिना 10 गते कम्पनी रजिस्टर कार्यालयमा टक्सार पिखुवा हाइड्रो पावर प्रालीको नाममा दर्ता भई 78 साल 6 महिना 14 गते पब्लिक लिमिटेड कम्पनीमा परिणत भएको हो, जसमा अहिले हाल यस संस्थामा 391 जना संस्थापक सेयरधनी हुनुहुन्छ। यो प्रोजेक्ट भोजपुर नगरपालिकाको रामप्रसाद राई गाउँपालिकामा अवस्थित छ र यस प्रोजेक्टको क्षमता चाहिँ 8 मेगावाट रहेको छ। र 78 साल वैशाख 1 गतेदेखि विद्युत उत्पादन भएको थियो यो प्रोजेक्टमा र विभिन्न कारणले गर्दाखेरि स्लिपिङको कारणले र कन्टिन्जेन्सी प्लानको कारणले गर्दाखेरि चाहिँ केही समय यस प्रोजेक्टलाई बाधा भयो र अहिले चाहिँ एकदम सुचारू अवस्थामा रहेको मैले यसमा जानकारी गराएँ। प्रोजेक्टको कुल लागत 1 अर्ब 88 करोड रहेको, प्रति मेगावाट लागत 23 करोड 23.5 करोड रहेको र हामीले पेब्याक पिरियड लगानीकर्ताको लागि पेब्याक पिरियड सामान्य नर्मल पेब्याक पिरियड 9 वर्ष र डिस्काउन्टेड पेब्याक पिरियड चाहिँ 18 वर्ष रहेको मैले यस सभालाई जानकारी गराएँ। हामीले टोटलमा 42,30,668 किता सेयरको लागि नेपाल धितोपत्र बोर्डबाट अप्रुभल लिएका थियौँ, जसमध्ये स्थानीयवासीको लागि 10% 3,03,067 किता चाहिँ होइन 12 लाख किता चाहिँ हामीले भोजपुर जिल्लाभरिका स्थानीय बासिन्दाहरूलाई सेयर निष्कासन गरेका थियौँ, त्यो हामीले बाँडफाँड गरिसक्यौँ। त्यसै गरी कर्मचारीको लागि 60,613 किता सेयर थियो, त्यो सम्बन्धित कम्पनीको टक्सार पिखुवा लिमिटेडको सञ्चालक समितिले बाँडफाँड गरी हामीलाई जानकारी प्रदान गरेको। सामूहिक लगानी कोषका लागि 1,51,533 किता सेयर बाँडफाँड भएपछि बाँकी रहेको चाहिँ 25,15,455 किता सेयर हामीले सर्वसाधारणलाई निष्कासन गरेका थियौँ। त्यो चाहिँ 83 साल वैशाखको 23 गतेबाट वैशाखको 28 गतेसम्म बिक्री खुला गरेका थियौँ र त्यस बिक्री खुला त्यस समयमा लगानीकर्ताबाट यस प्रभु क्यापिटलले निष्कासन गरेको मध्ये सबैभन्दा बढी 29,48,966 जना आवेदकले आवेदन दिनुभएको थियो। टोटलमा 29,48,966 जना। यो आवेदन हरेक आइपिओमा बिस्तारै बढ्दै गएको छ, जसमध्ये 1,34,665 वटा जना व्यक्तिहरूको आवेदन चाहिँ सिआसवा ब्याङ्क तथा वित्तीय संस्थाबाट विभिन्न कारणले गर्दाखेरि यसलाई सिआसवा ब्याङ्क तथा वित्तीय संस्थाले त्यसलाई रिजेक्ट गरेको र त्यो रिजेक्ट गरिसकेपछि हामीले चाहिँ भेरिफाई गर्दाखेरि 4,473 4473 जना आवेदकको चाहिँ दोहोरो आवेदन परेको।
वैदेशिक रोजगारीबाट अप्लाई गर्नेहरूको डुप्लिकेटको सङ्ख्या 31,843 रहेको। यो वैदेशिक रोजगारीबाट चाहिँ हामीलाई नियमकारी निकायको व्यवस्था अनुसार आवेदन गर्ने मान्छेको पनि रिजेक्ट गर्नुपर्ने प्रावधान भएकोले 31,843 जना व्यक्तिको हामीले यस आवेदनमा समावेश गर्न सकेनौँ। वैदेशिक रोजगारबाट गएका 401 जना आवेदकले दोहोरो आवेदन दिएकोले हामीले उहाँहरूलाई यस बाँडफाँडमा समावेश गर्न सकेनौँ। र स्थानीयवासीहरूमध्ये 6,241 जना आवेदनलाई पनि हामीले यस बाँडफाँडमा समावेश गर्न सकेनौँ। कर्मचारीहरू हामीले पहिले बाँडफाँड गरेको कर्मचारीमध्ये 3 जना कर्मचारीले सर्वसाधारण अप्लाई गर्नुभएको थियो, उहाँहरूलाई पनि हामीले यस आवेदनमा काट्न सकेनौँ। र प्रमोटरहरू संस्थापक पनि 56 जना र सियासपा ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट चाहिँ 32 जना आवेदकले चाहिँ विभिन्न कारणले गर्दाखेरि उहाँहरूको अकाउन्ट होल्ड भएको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ यस बाँडफाँड कार्यक्रममा समावेश नगर्नु भनी प्राप्त भएकोले टोटलमा 43,049 जना आवेदकहरूलाई हामीले रिजेक्ट गऱ्यौँ। रिजेक्ट गरिसकेपछि हामीले 27,71,200 जना सफल आवेदकमध्ये हामीले आज 2,51,545 जना भाग्यमानी नै भन्नुपर्छ। 27 लाख मध्ये 2,51,000लाई जनालाई सेयर पर्ने भाग्यमानी हुनुपर्छ। उहाँहरू भाग्यमानी यस कम्पनीमा सेयरधनीको रूपमा आजदेखि सेयरधनीको रूपमा कम्पनीले आमन्त्रण गर्दैछ भनौँ, त्यो हामी यस बाँडफाँड गर्न गइरहेका छौँ। टोटलमा 10 कितादेखि 10,000 कितासम्म अप्लाई गर्नेहरूमध्ये हामीले 2,51,545 जनालाई 10 किताको दरले 25,15,450 किता सेयर बाँडफाँड गर्नेछौँ र बाँकी रहेको 5 किता चाहिँ जसलाई सेयर बाँडफाँड पर्छ 20 कितादेखि 10,000 कितासम्म आवेदन पर्ने बाँडफाँडमा समावेश हुने व्यक्तिलाई मात्र छानेर हामी थप 5 जनालाई चाहिँ हामी थप एक एक किता गर्छौँ र नम्बर अफ सेयर होल्डर चाहिँ 2,51,545 नै हुन्छ। हामीले बाँडफाँड गर्नको लागि सदा चाहिँ यस बाँडफाँड गर्नको लागि हामी एउटा बल तान्छौँ क्या, हामी चिरपरिचित छौँ लगानीकर्ताहरू सबै। यसमा भाँडो खाली रहेको छ। हामी 9वटा बल हुन्छ यहाँ, मैले यहाँलाई सबै देखाएर यस बलमा भाँडा हाल्छु। 1 नम्बरको बल, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बर, 8 नम्बर र 9 नम्बर। यो 9वटा बलमध्ये हामी 2,51,545 जना भाग्यमानी मान्छेहरू छान्छौँ क्या। त्यसको लागि लगानीकर्ता मध्येबाट बल तान्नको लागि एकजनालाई मैले आग्रह गरेँ। अब सदा चाहिँ हाम्रो लक्ष्मण दाइ त होला नि, एउटा बल तान्ने मान्छे दाइ गिनेस बुकमा नाम लेखाउन प्रयास गर्नु पऱ्यो दाइ। अब यो के गरे हुन्छ त्यो चाहिँ गर्नु। अगाडि
यता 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 हेर्नु नि त।
मैले बल तान्नुहुन्छ, मैले एउटा बल भाग्यमानी व्यक्तिहरूलाई
ल अब मलाई पर्दैन।
हेरौँ दाइले कुन बल तान्नुहुन्छ। 4 नम्बर बल। महेश सर, 4 नम्बर बल। यस 4 नम्बर बलबाट हामीले 2,51,545 जना व्यक्तिहरूलाई 10 किताको दरले 25,15,450 किता सेयर हामी बाँडफाँड गर्दैछौँ र 20 कितादेखि 10,000 कितासम्म अप्लाई गर्ने यिनै 2,51,545 जना व्यक्ति थप 5 जना उहाँहरू अझ भाग्यमानी हुनुहुन्छ जस्तो लाग्छ मलाई। 27,71,252मा थप एक किता पर्ने मान्छे त भाग्यमानी।
त्रिपाठी। मलाई यो समावेशी भयो पनि जस्तो लाग्यो, एकजना महिला एकजना पुरुष, यो समावेशी पनि भयो जस्तो लाग्यो मलाई। बल खानको लागि हार्दिक अनुरोध गर्दछु। ल, उहाँले एक नम्बर बल खानुभयो।
एक नम्बर।
एक नम्बर। हामीले महिला र पुरुष बराबरी योगदान गर्यो जस्तो लाग्यो आज मलाई। समावेशीको पनि कदर गऱ्यौँ, त्यसको लागि यहाँहरूलाई धन्यवाद।
Thank you.
यहाँ उपस्थित हुनुभएका लगानीकर्ता तथा हाम्रा पत्रकार साथीहरूलाई यस कम्पनीको बारेमा केही चिज जिज्ञासा छ भने हामी कम्पनीको तर्फबाट हाम्रो प्रमुख कार्यकारी अधिकृत नवीन सर हुनुहुन्छ, यहाँलाई यस्तो केही लागेको छ भने यहाँले एकदम उहाँलाई सोध्न सक्नुहुन्छ।
नमस्कार, मेरो नाम रितेश बोहरा, म अर्थ कार्यालय दर्पणबाट। यो आइपिओ बाँडफाँड गर्नुभयो, त्यसको लागि त कम्पनी र कार्यकर्तालाई बधाई भन्न चाहन्छु। अब लगानीकर्ताहरूले लगानी गरिसकेपछि यसको प्रतिफल चाहिँ तपाईँको जानकारी दिएपछि प्रतिफल कहिलेसम्म दिन सक्नुहुन्छ, यसको कम्पनीको वित्तीय विवरण पनि वित्तीय अवस्था कस्तो छ, हामीले लगानी गरिसकेपछि आम लगानीकर्ताले सोधिरहेको चासो हुन्छ, यसको विषयमा अलिक तपाईँहरूले बताइदिनु कम्पनीको सम्बन्धित के।
धन्यवाद प्रश्नको लागि। अब यो कम्पनीको अहिले सरले भनिसक्नुभयो होइन, 78 साल वैशाख 1 गतेबाट हामी के भन्छ व्यापारिक रूपमा सुरु गरेको प्रोजेक्ट हो होइन। अब यसमा दुई वर्षको पिरियडमा चाहिँ हामीले विभिन्न तर्फबाट भन्दा पनि अब पानीको तथा यहाँनिरको जुन रुल्स एन्ड रेगुलेसन छ, हामी लाइनसको कारणले गर्दा, ट्रिपिङको कारणले गर्दा हामीले भने जस्तो जेनेरेसन गर्न पाएनौँ। तर अहिलेको अवस्था चाहिँ परिवर्तन भइसकेको छ। अनि अहिलेको अवस्था चाहिँ परिवर्तन भइसकेको छ होइन। अब यही आर्थिक वर्षमा कुरा गर्दाखेरि हामीले यो आर्थिक वर्षमा चाहिँ भनेको जति नै जेनेरेसन भइरहेको छ। अब अहिले पहिला हामी सुरुवात गर्दाखेरि 16.5% लाइन लसमा थियो भने अहिले 1.88% लाइन लसमा झरेर के भन्छ 1 अर्बमा पनि गइसकेको छ, फन्ड रेसियो ब्रेकडाउन भइसकेको छ। त्यसले गर्दाखेरि यो वर्ष हजुरको ब्याज दर घट्ने क्रम प्लस हजुरको पानीको बहाव अनि हाम्रो पानी पनि पर्याप्त परेको भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो जेनेरेसन चाहिँ हाम्रो जुन 8.8% लाइन लस घटाएर पनि हाम्रो generation almost more than 90% generation गरिरहेको छौँ। अब यो आर्थिक वर्षको कुरा गर्दाखेरि हाम्रो यदि यो जेठ र असारमा पनि एक किसिमले पानी पर्यो अनि ब्याज दर त यसरी पनि घटि नै रहेछ। पानी पऱ्यो भने चाहिँ हाम्रो यो वर्ष चाहिँ हामी प्रतिफल दिन सक्छौँ कि भन्ने आशामा चाहिँ छौँ। र यो भनेको हाम्रो 5 वर्षको पिरियडमा सबभन्दा राम्रो आर्थिक वर्ष मानिन्छ। अब प्लस हाम्रो यो कम्पनीले चाहिँ हजुरको विभिन्न प्रोजेक्टमा लगानी पनि गरिसकेको छ होइन। हामीले अब 50 मिनटको युनाइटेड नेवा भन्ने ताप्लेजुङमा छ, त्यो पनि प्रोजेक्ट बनिसकेको छ, त्यसमा लगानी गरेका छौँ। ठुलो खोला हाइड्रो पावर लिमिटेड भर्खर 2 महिना अगाडि हाम्रो जेनेरेसन के अरे हाम्रो स्टार्ट भयो, आरसिडी भयो, त्यो पनि त्यसमा पनि लगानी गरेका छौँ। अर्को त्यसको मुनि नक्सा क्यास्केड भन्ने प्रोजेक्टमा छ, त्यहाँ पनि हाम्रो लगानी छ। अब यो लगानीको क्रम चाहिँ हाम्रो राम्रो भएको कारणले गर्दाखेरि अब यस प्रतिफल दिन सक्छौँ भन्ने आशामा चाहिँ छौँ। अब हजुरलाई थाहा छ, जलविद्युत आयोजनाहरू भनेको नितान्त पानीमा र सरकारको नीति नियममा भर पर्छ। अब हाम्रो प्लान्ट, हामीले गरेको प्लान्टहरू, हामीले गरेको कामहरू त पर्फेक्ट नै छन्। अब बेसिकली भन्दाखेरि यही हाम्रो जेनेरेसन चाहिँ हजुरको पानी चाहिँ राम्रोसँग पऱ्यो, यो वर्ष जस्तो ट्रिपिङ कम हुने, पानी पनि राम्रोसँग पर्ने, ब्याजदर यही हिसाबले स्थिर भयो भने चाहिँ हरेक वर्ष अब हामी प्रतिफल बाँड्न सक्छौँ भन्ने आशामा छौँ। अब त्यही गर्दा लगानीकर्ताहरूलाई चाहिँ एउटा के भन्न चाहन्छु भने धैर्य गर्नुहोस्, के भन्छ प्रतीक्षाको फल मिठै हुन्छ। अब हजुरहरूले भर्खर जोडिनु भएको छ, हामी त 5 वर्षदेखि एकदमै स्ट्रगल गरेर आएको मान्छे हौँ। अब यो पछाडि हुने कुराहरू चाहिँ राम्रै छ भन्ने आशा छ हामीलाई।
नमस्कार, म सीता अधिकारी, नेपाल फिल्म्स.कमबाट। यो जुन आइपिओबाट रकम सङ्कलन गर्नुभएको छ, यो चाहिँ केमा लगानी गर्नुहुन्छ, त्यो पनि जानकारी दिनु।
हाम्रो इनिसियल हाम्रो प्लान चाहिँ हामी लगानी जुन सुरुमा गरेका थियौँ, धेरै जसो हामी लगानी लोनबाट गरेका थियौँ। अब अहिलेलाई हाम्रो लोनै घटाउने पहिलो टार्गेट हो। अब हाम्रो लगानी सोर्स जति छ त्यो सबै लोन घट्छ हाम्रो, र अहिले हाम्रो लोन घटेर सायद 90-95 करोडमा आउँछ होला होइन। त्यस पछाडि ब्याजदर पनि घट्ने प्लस लोन पनि घट्ने भइसकेपछि अनि रेभेन्यू पनि जेनेरेसन बढ्दै गएपछि हाम्रो अब त्यही हिसाबले नै मैले भनेको छु। अब आउने दिनहरूमा चाहिँ प्रति हाम्रो के भन्छ हाम्रो प्रतिफल डिभिडेन्ड चाहिँ राम्रै छ भन्ने आशा छ हामीलाई।
प्रतिफल।
अब ब्याज दर पनि घटिरहेको भएको कारणले गर्दा खर्च एकदम मेजर खर्च भनेको हाम्रो ब्याज नै हो। अब ब्याज पहिला हामी 13% 14%सम्म तिरिरहेको, अहिले 5-6%मा आउँदाखेरि त धेरै नै राहत मिलेको छ हाम्रो मिलरलाई। त्यो सँगसँगै हाम्रो आम्दानी पनि बढिरहेको भएको कारणले गर्दा हाम्रो खर्च त्यति कम्पनीको त्यति साह्रो खर्च छैन, मेन्टेनेन्स पनि एकदम कमै आउँछ हाम्रो प्लान्टमा, किनभने हाम्रो मेन्टेनेन्समा खर्च आउनुको रिजन चाहिँ मेनली के हुन्छ भने सिप कन्टेनरको बालुवाको कन्टेनरले गर्दाखेरि प्लान्टमा प्रब्लम आउने। हामी 3-4 वर्षमा एकचोटि मेन्टेनेन्स गरेर आएको भएर हाम्रो पनि सेफ साइडमा छ प्लान्टमा, त्यस्तो बाढी पहिरोले त्यति साह्रो आजसम्म दर्शकहरू अहिलेसम्म केही पनि भएको छैन र हुँदैन पनि भन्ने आशा हाम्रो। अब आउने लगानीकर्ताहरूलाई चाहिँ यही हो, हाम्रो लगानीको पनि रिटर्न आउला, प्लस हाम्रो आफ्नो पनि आम्दानी होला। त्यो सबैले गर्दाखेरि चाहिँ यसको आम्दानी बढ्दै गयो भने चाहिँ हजुरलाई प्रतिफल राम्रै पाउनुहुन्छ आगामी भविष्यमा।
Thank you.